नमस्ते हजुर सबैलाई सेवारो। यस्तो मलाई लाग्छ कि मान्छेले दुःख गर्छ, तर त्यो दुःखको मूल्य नदेख्ने विश्वमा 208वटा देश मध्येमा यो नेपाल पनि पर्दो रहेछ। मैले अफ्रिका मात्रै देखेँ दुःख नदेख्ने ठाउँ भनेको त झन् हाम्रो नेपालमा त इन्डिया, भारत, बङ्गलादेश, कलकत्ता यी भित्रमा पनि अझ दुःख नै नदेख्ने हामी नेपाली, जो चाहिँ एकदमै स्वच्छ ठाउँ, भगवान्ले स्थान गर्ने ठाउँ, भगवान्ले ध्यान तपस्या गर्ने ठाउँ, भगवान्ले बास बसेको ठाउँमा हामी यस्तो निस्वार्थ भावना भएका व्यक्ति नभएर हामी यहाँ चाहिँ कोडी भएको देख्दाखेरि मलाई अचम्म लाग्छ। यसै सन्दर्भमा उहाँहरू एउटा व्यवसाय गर्नुहुन्छ, तर उहाँहरूको मूल्याङ्कन गरिदिने व्यक्ति म नदेख्दाखेरि मलाई यस्तो दुःख लागेको छ। आज यो व्यवसायलाई व्यवसाय निर्माण है, फेरि त्यो त्यस्तो साग खाने यस्तो सागसब्जी बोक्ने त्यो दलाल होइन, निर्माण गर्ने मान्छेलाई उहाँहरूले निर्माण गर्नुहुन्छ। उहाँहरूले निर्माण गर्दाखेरि हरेक चिज निर्माण गर्नुपर्छ, गाली कति खानुहुन्छ, तर त्यसको बावजुद पाउने के त भन्दाखेरि आज उहाँहरू सङ्घ संस्थामा के छ कसो छ मैले बाटो देख्दाखेरि साह्रै मिलेको देख्दिनँ, उहाँहरू इन्डिभिजुअल भएको देख्छु। धेरै मान्छेको ग्रुप राम्रो छ, तर उहाँहरूको इन्डिभिजुअल देखेको छु है मैले, तपाईँहरूले भन्नु पर्दैन, म किनभने म त्यस्तो जासुस जस्तै हिँड्छु क्या हेरेर कसले के कसो गर्छ के गर्छ। तर व्यक्तिहरूले व्यक्तिगत उहाँहरूले चाहिँ हाम्रो हर्क साम्पाङज्यूको यो यस्तो ठुलो योजना जो चाहिँ विश्वले च्यालेन्ज गर्दा पनि विश्वले पनि त्यो गर्नु नसकेको, पहिले यो कोका कोलाबाट पानी ल्याउने भनेर ब्रिटिसले 100चोटि विचार गर्दा नसक्ने, हालेको नसकेकोलाई ऐतिहासिक आज धरानमा यो कोका कोलाको पानी लिएर आउँदैछौँ, ल्याउँछौँ, ल्याउँछौँ, एक ल्याउँछौँ, दुई ल्याउँछौँ, तिन ल्याउँछौँ, ल्याउँछौँ। त्यो ल्याउनेमा यहाँ हाम्रो निर्माण व्यवसाय सङ्घका व्यक्तिगत सङ्घबाट होइन, मैले सङ्घबाट अपेक्षा गरेको थिएँ, तर त्यो सङ्घमा खोइ के हो कुनी, सङ्घ के छ कुनी, सङ्घ भनेको के खोज्छ भने कहाँ खदा अध्यक्षलाई कहाँ ठुलो मान्यता त्यस्तै खोज्छन्, त्यो देश बिग्रिन्छ त्यस्तो भयो भने। जापानमा लेबर सँगसँगै सुपरभाइजर त झन् त्यो लेबरभन्दा दह्रो काम गर्छ, तर हाम्रोमा चाहिँ अलिकति लिडरसिप भयो भने अलिकति भयो भने ठुलो मान्छे बन्नु खोज्छ। यो छोडिदिउँ बानी। र हाम्रो निर्माण व्यवसाय सङ्घका भान्जाहरू व्यक्तिगत आउनु भएको छ। यस व्यक्तिगतले चाहिँ प्रत्येक व्यक्तिगत यहाँ 9 जना आउनुभएको छ, ती 9 जनाले 9वटा पाइप दिने बाचा गर्दै उहाँहरूको नाम वाचन गर्नु गइरहेको छु। कोही भुल भए तपाईँहरूलाई सहयोग गरिदिनु होला। यहाँ हुनुहुन्छ विजय सिंहदान तामाङ, धरान 8, निर्माण व्यवसायी सङ्घ एकछिन र रत्न लिम्बू निर्माण व्यवसाय सङ्घ धरान 15, राजकुमार राई निर्माण व्यवसाय सङ्घ धरान 15, पदम कुमार राई निर्माण व्यवसाय सङ्घ धरान 13, दिपेश कुमार राई निर्माण व्यवसाय धरान 15, काली तामाङ 11, काली तामाङ निर्माण व्यवसाय सङ्घ धरान 14, मेघराज विक ढलान व्यवसाय धरान 6, सुरज राई प्लम्बर व्यवसायी धरान 4, हुकुमध्वज राई निर्माण व्यवसायी धरान 11। हरेक व्यक्तिबाट एक एक पाइपको गरी उहाँहरूले जम्मा रकम 64,089 पैसा रुपियाँ चाहिँ हामीलाई उपलब्ध गरिदिनु भएकोमा सबैले जोरदार ताली दिएर उहाँलाई धन्यवादको पात्र दिन चाहन्छु हजुर। यसै गरी उहाँहरूलाई यो एकमुष्ट अलिक ल एकमुष्ट दिनेछु। एकमुष्टको बादमा तपाईँको पनि केही दुई शब्द छ भने यहाँ बरारै मिडियामा भनिदिनु होला। धन्यवाद।
मैले बोल्नु पऱ्यो होइन?
हजुर, दुई शब्द।
खासै त्यस्तो दुई शब्द त केही पनि छैन होइन। अब सम्पूर्ण के भन्छ भने धरानमा अब तपाईँको यो खानेपानीको लागि यति धेरै अब ठुलो श्रमदान भइरहेको छ होइन। यो जे होस् यसमा चाहिँ सम्पूर्ण अब विभिन्न वडामा विभिन्न ठाउँमा एउटा।
जे होस् एउटा सङ्घ संस्थाहरूले चाहिँ हुनुहुन्छ यहाँ धरानमा विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सबैजना एकजुट भएर यसमा चाहिँ यो हाम्रो धरानको ठुलो समस्यालाई चाहिँ समाधान गर्नुको निमित्त एकजुट भएर चाहिँ अगाडि बढ्नुहोस् भन्ने चाहिँ आह्वान गर्छु। अरू त के भन्नु होइन।
ठिकै,
आह्वान गरेको हामीले गऱ्यौँ पनि नि त। त्यसमा अब हामीले के अरे 1-2 महिनादेखिको हामीले चाहिँ अब त्यो निर्माण व्यवसायी सङ्घमा हामीले कुरोहरू राख्यौँ एक महिना अगाडि। साथीभाइहरूलाई सबै एकमुष्ट भएर सङ्घभित्रको मान्छेहरू एकमुष्ट भएर चाहिँ हामीले पैसा सङ्कलन गरेर जाउँ भन्दाखेरि अब कतिलाई पार्टीले विरोध गर्छ, हामी त्यहाँ जानु हुँदैन भन्ने पनि राजनीति घुसेको पनि रहेछ एउटा सङ्घ संस्थामा पनि भन्ने एउटा त्यो भन्दै अब अलिकति अब हामी चाहिँ त्यही भएर हामी एउटा व्यक्तिगत हिसाबले अब साथीभाइहरूलाई हातेमालो गरेर जाउँ भन्दा अब कसैलाई हामीले अब त्यसरी हातेमालो गरेर जाउँ भन्दा अब गर्न सकिएन र हामीले एउटा निर्माण व्यवसाय हामी मिलेर 8-9 जना मिलेर अहिले हामी एउटा व्यक्तिगत हिसाबले चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने भावनाले हामी चाहिँ यहाँ उपस्थित भएको छौँ।
धन्यवाद।
अनि एउटा कुरामा भनि पनि हाल्नु, यो अभियानले जस विगत म 64 सालदेखि तपाईँको सङ्घमा आबद्ध छु, तर यो अभियानमा हामीले सहयोग गर्नुपर्छ है भन्ने एउटा जे के एउटा यो सहयोगी मतलब एउटा कुरा लिएर चाहिँ मैले जाँदाखेरि तपाईँको त्यहाँनिर अब सङ्घमा अलिकति विरोध सिर्जना भएको हुँदाखेरि होइन, तपाईँको मैले विगत 64 सालदेखि यता सङ्घमा आबद्ध भएर काम गरिरहेको मान्छे अहिले चाहिँ मैले चाहिँ आफ्नै खुसीले मलाई चाहिँ ठिक नलागेर मैले चाहिँ रिजाइन पनि दिइसकेको छु क्या, तपाईँको राजीनामा लिखितमा राजीनामै दिइसकेको छु।
साँच्चै
र तपाईँहरूको यो अभियानले भनौँ न यो एकदम स्वच्छ छ, राम्रो छ, शुद्ध छ होइन। अब यो त वास्तविक हामीलाई चाहिने कुरो हो। हामी पानीसँग खेल्छौँ, ढुङ्गा माटो इत्यादि हामी धरानको हरेक कुरा चाहिन्छ हामीलाई, त्यसले नै आर्जन गर्ने आफ्नो अब जे होस् यो आर्थिक उयसमा चाहिँ सपोर्ट पुगेको छ हामीलाई होइन। त्यसैले अनि तपाईँको यस्तै यस्तै भनौँ न भित्रभित्र तपाईँको यो हरेक ठाउँमा घर घरमै तपाईँको राजनीति छिरिसकेको छ, त्यस्तो भएर चाहिँ हामीले देख्यौँ भनौँ न।
धन्यवाद। म चाहिँ के भन्न चाहन्छु भने यही मिडियातर्फबाट के भन्न चाहन्छु भने जब यस्तो व्यवसाय निर्माण सङ्घ संस्था भयो भने राजनीति गर्नु हुँदैन, पार्टीगतले त्यहाँ काम गर्नु हुँदैन। यदि पार्टीगतले काम गर्छ भने उनीहरूले पार्टीको एमाले एमालेको झन्डा राखेर सङ्घ संस्था खोलोस्, काङ्ग्रेसले काङ्ग्रेसको झन्डा राखेर खोलोस्, तर अरू व्यक्तिलाई त्यसरी मुछेर पार्टीतिर जबरजस्ती दलाउनु मिल्दैन। भरिसके सङ्घ संस्था भनेको कुरो पार्टीमा होइन। यो मेरो विनम्र अनुरोध छ, सङ्घ संस्था, स्कुल, तपाईँको मन्दिर, यो तपाईँको यस्तो भनौँ व्यवसाय विकास, हरेक व्यापार यो पार्टीमा लाउनु हुँदैन। जब पार्टीमा लाउँछ भने त्यो उनीहरूको त्यो पार्टीको म्यान्डेटले भोलि यो एमालेको घर हो, यो काङ्ग्रेसको घर हो, एमालेलाई खानु दिनु हुँदैन, काङ्ग्रेसले मात्रै खानु दिनुपर्छ भन्ने खालको भावना हुन जान्छ। हजुर, यही हो दण्ड निम्त्याउँछ। त्यसले गर्दाखेरि यो खालको व्यवसायमा चाहिँ कृपया गरेर यसरी पार्टी नघुसाउनु होला, यो राम्रो देख्दैन। जब पार्टी व्यवसाय, स्कुल, हरेक चिजमा, बाटो घाटो जेमा होस्, जेमा पनि व्यवसाय भनेपछि जेमा पनि, निर्माण भनेपछि जेमा पनि यसरी पार्टी घुस्यो भने, पार्टीले घुस्यो भने देश कहिले उँभो लाग्दैन। म यो मिडियाबाट भन्न चाहन्छु, यो कहिले पनि उँभो लाग्दैन। स्वतन्त्र हुनुपर्छ, हरेक व्यक्ति स्वतन्त्र हुनुपर्छ। पिँजडामा चरालाई हाले जस्तो, पिँजडामा सुगा राखे जस्तो राख्नु हुँदैन। जब तपाईँले पिँजडामा सुगा राख्नुहुन्छ भने त्यसले फुल पार्नु पाउँदैन, त्यसले केही देश केही देख्नु पाउँदैन। जहिले पनि चरालाई चाहिँ बाहिर गुँड बनाउनु पर्ने, नानी बनाउनु पर्ने, चारो टिप्नु पर्ने, जङ्गलमा तातो चिसो हरेक अनुभव गर्नु पाउनुपर्छ त्यो चराले पनि। त्यसले गर्दा हामी त मनुष्य हो, मनुष्य भएपछि हामीले आफ्नो स्वतन्त्र रूपमा व्यापार व्यवसाय निर्माण हरेक गर्नु मिल्नुपर्छ र यसरी पार्टीगत घुस्नु हुँदैन भन्ने मेरो चाहिँ मान्यता। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले जहाँ छ जे छ जसो छ यो पार्टी चाहिँ घुस्नु मिल्दैन भन्ने मेरो चाहिँ सेवारो।
एउटा फोटो खिच्नु।
कुरो नमानेको जस्तो देखियो। तपाईँहरूलाई सङ्घले केही कारवाही गर्दैछ?
अब कारबाही गर्नुभन्दा पनि त मैले त रिजाइनै दिइसकेको तपाईँको लिखितमा होइन। तपाईँको लगभग मेरो अब त्यो अब स्वीकृति भएको छैन, राजीनामा छलफल भएको छैन, के कारणले हो। मैले चाहिँ तपाईँको यो अलिकति मलाई हुन्छ हुन्छ अलिकति उहाँहरूको त्यो विचार चाहिँ बेठिक लागेर मैले चाहिँ त्यसमा बसिरहनु खासै राम्रो औचित्य लागेन नलागेर चाहिँ मैले रिजाइन दिइसकेको।
लाग्यो कि एकछिन शनिबारमा जाने नि
भनेपछि निर्माण तपाईँहरूको के सङ्घ भन्नुभयो?
स्थानीय भवन निर्माण व्यवसायी सङ्घ।
सङ्घमा त्यहाँ पनि जस पार्टी अथवा राजनीतिको हाबी देखियो।
म अब तपाईँको खुलेआम तपाईँको फोनमा त्यसै भने ल यस्तो यस्तो सहयोग गरौँ भनेर भन्दाखेरि मैले गर्नु मिल्दैन, पार्टीले कारवाही गर्छ भनेर भन्ने व्यक्ति नै छ तपाईँको।
ए भनेपछि पार्टीले कारबाही गर्छ भनेर तपाईँहरू
हजुर, भोलि अलि अप्ठ्यारो पर्छ। हजुर, अहिले तपाईँको सङ्घ यहाँनिर तपाईँको उपस्थित नहुनु होइन, स्थानीय भवन निर्माण व्यवसायी सङ्घ भनेको तपाईँको धरानमा तपाईँको एउटा ठुलै सङ्घ हो तपाईँको। अब यहाँनिर यस्तो उयसमा तपाईँको यो जोस एउटा खानेपानीको उयस लागि यहाँ उपस्थित नहुनु भन्ने कुरो तपाईँको त्यो राजनीतिक हाबी नै छ नि त्यो, त्यही नै रहेछ।
के पदमा हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ तपाईँको तृतीय उपाध्यक्ष।
त्यो उपाध्यक्ष।
हजुर, मेरो विजय सिंहन तामाङ।
के नाम हजुर?
तपाईँ चाहिँ यो यसरी आज सहयोगमा आइरहनु भएको छ होइन, कस्तो लागिरहेछ यो तपाईँलाई? निकै नै टाढादेखि खानेपानी ल्याउँदै हुनुहुन्छ कोका खोलाबाट।
यो चाहिँ तपाईँको हामीलाई त अब हामी तपाईँको यहाँ धरानको ढुङ्गा माटो बालुवा पानी होइन, पानी प्रशस्त मात्रामा चलाउने व्यवसायीहरू पर्छौँ हामी। अहिले तपाईँको अब यो तपाईँको धरानमा खानेपानीको समस्या अहिलेदेखि होइन, विगत लामो समयदेखिको होइन। यो पानी ल्याउनु उहाँले जोरदार मतलब उहाँले उहाँको अभियान उहाँले त्यो चलाउनु श्रमदान गराउनु भनेको चाहिँ तपाईँको राम्रो पक्ष हो तपाईँको। अहिले तपाईँको पोहोरको साल सबैलाई तपाईँको मतलब थाहा छ, थाहा नै छ, पोहोर सालभन्दा अहिले पानीको अभाव भनौँ धेरै कम छ धरानमा होइन। त्यति साह्रो पहिले पहिले अब टोटल्ली हामीले पनि निर्माण जस एउटा व्यवसाय गरेर हिँड्दाखेरि पानी किनेर टोटल्ली चलाउनु पर्थ्यो भने अहिले खासै त्यस्तो जरुरी परेको छैन। अब हाम्रो त्यो कोका खोलाको पानी झन् धरानमा आइपुग्यो भने त धेरै मात्रामा तपाईँको न्यूनीकरण हुन्छ होइन। यो चाहिँ एकदम मेरो लागि चाहिँ सही कुरा हो, यो गर्नै पर्छ। विकास भनेको यसरी नै हुन्छ।
त्यही त, तपाईँ यो निर्माण व्यवसायी हुनुहुन्छ होइन, योभन्दा अघिल्लो सालतिर कति पानी किन्नुहुन्थ्यो र यसपालि कतिसम्म किन्नुभयो?
हजुर हजुर
तपाईँलाई त एक्ज्याक्ट थाहा हुन्छ क्या, यही व्यवसायमा हुनुहुन्छ।
हजुर हजुर,
ल थोरै भनिदिनुहोस् त के छ त?
त्यही त मैले अघि नै भने तपाईँको विगतको वर्ष बितेको वर्षहरूमा तपाईँको प्रशस्त मात्रामा यतिखेर यो त खडेरीको समय हो। अनि व्यवसाय गर्दाखेरि त मान्छेले पानी व्यवसाय होइन, तपाईँ खाने पानी त किनेर खान्थ्यो भने अहिले त त्यति धेरै अभाव छैन तपाईँको। अब तपाईँको यो अब बर्खा लाग्ने बित्तिकै पानी झन् प्रशस्त मात्रामा हुन्छ। तपाईँको अभाव हुने भनेको वैशाख चैत वैशाख जेठसम्म नै हो। अब अहिले खासै त्यस्तो देखिँदैन क्या तपाईँको। अनि यो कुवा खोलाको पानी आउनु भनेको त धरानको लागि एकदम राम्रो कुरा हो, यो गर्नै पर्छ तपाईँको। किनभने जनताले प्रायः धेरै जनताले बुझेर नि त लागि परिराख्नु भएको छ होइन र। सही कुरा हो, चाहिने कुरा हो भनेर त लागि पर्नु भएको छ, नत्र यत्रो धेरै मान्छे त तपाईँको त उपस्थित पक्कै पनि हुँदैन थियो।
हाम्रो अझै पनि केही मित्रहरूले धरानमै बसेर उहाँहरू थोरै विरोध गरिरहनु भएको छ, यो चाहिँ कुन रूपमा लिनुहुन्छ हजुरले?
हजुर, मैले तपाईँलाई मेरो एनालाइसिस भनौँ, मैले बुझ्दा मैले एकदम घुरिएर सोच्दा तपाईँको गहिरो ढङ्गले सोच्दाखेरि देश वास्तविक बिग्रिनु कारणै यो हेर्नु, वास्तविक देश विकास नहुनु, देशको हरेक भनौँ न ठाउँहरू विकास नहुनु तपाईँको यस्तै तपाईँको के भने एउटा श्रम नगरेर पनि हो, एउटा मान्छेले पोजिटिभ नसोचेर पनि हो होइन। पोजिटिभ विकासको लागि त मान्छे अलिकति मान्छेले श्रम गर्नु पऱ्यो, पोजिटिभ सोच्नु पऱ्यो होइन, एकदम निस्वार्थ भावनाले सहयोग गर्नु पऱ्यो, त्यही हो नि त।